आज त नि
ठिकै छ है रोमन दादाको।
मोटे जस्तोमा त खतरा हान्छ नि कसम। फेरि कुखुरा भनेपछि त मोटेले त फेरि छोड्दैन नि कसम। अघि पो हात लगाउँछ त।
म तिर्दिन्छु भनेको।
बुढो चलाक छ नि गोरो मान्छे, मभन्दा सेतो थियो।
क्याम्पिङमा लोकल भाले।
अहिले म घ्राप पानी हाल्छु नि, तर ढिलो भयो कि अलिकति बुझेर चाहिँ त्यो घुमाउँदै कुद्दै रनिङ गर्दै
नाइट जनै जेर पनि रहेछ। नै त
भातको चाहिँ नबनाएको
भातको पढाइ बनाइदिनु हामी नि त, हामी क्यारा भएर सन्चै हुनुहुन्छ नि।
भाइ छोड्दै त अब रात।
एकदम आराम आराम कुशलले।
आमाम आज त अफ्रिकन होइन यता, आज त कसम जस्तो देखिन्छ मासला के दिनमै
आहा घोडा पो ठुलो मान्छे,
मान्छे। आज जिप्रो पनि के बनाउँछ आज केटाको
घोडापै डालोले मकै
कति झार्यो अरे?
माथि यतापट्टि झार्नु
लड्की भनेको लड्की हो नि त दादा।
होइन, उसको दिन काले भाइलाई भेस्टा दिएको कता फ्याँकिरहेको
सधैँ झोलामै। ए एउटा त धोएर उयो सुकाएको थिएँ, कसले कहाँ पुर्याएछ? खोइ छैन त्यहाँ।
त्यो त अघि लगिसक्यो नि।
कसले त्यसको घरमा म अबदेखि जाँदिनँ पनि।
खतरा छ कसम, मेरो कपाल त फेरि नकाने हो नि त कसम हो। हेर यो बाँध्छु पछि कपाल यो खाले बाँध्ने हो। आज चाहिँ क्यामेराम्यान अर्कोलाई राखेको छु मात्रै है।
मलाई जमाई भनेर तल बनाउनु खोजेको बेला म त फेरि मुद्दा लगाइदिएँ। त्यस्तो किसिमले
अब अघि सुनाएको के भन्दा अब भिडियो रेकर्ड कसि त गर्नु पर्छ नि, त्यो सुनाएको बेला चाहिँ घराप्पै भोलि त मोटे नै फर्स्ट गर्दा केटा भुल्नै मिल्दैन अहिलेको समय
त्यो नागरिकता त छ होला नि।
हामी अहिले जुन ठाउँ छु त्यहाँ हामीलाई तल बनाओस् न, तल बनाएर बोलोस् त।
त किन बुझ्छौ मोटे।
त्यस
त्यसमा बजाउँछ जीविका।
रहेछ मन दुःख है।
यिनीहरूको चाहिँ यो दुईजना एकै आउँछ हौ।
जबसम्म बसेर आमा म त डर लाग्यो नि त कसम मलाई कुटोलाई। अनि फेरि है यतिको झापसँग यति गरेर भयो।
जुत्ता कति थियो अरे? जुत्ता कालो जुत्ता पुरै यो खाले होइन त, कम्मर हात लगाएर बाहिर बस्छ फेरि केटो।
झ्याप्पसँग आमा डर लागेर म त कसम त थुत्रो काम खाने काम म डन भनेको काले डन छ कसम मलाई साँच्ची हो। अनि है अब म त साँच्चै कसम मलाई अनि यस्तो गरेर म त हात यसोमा हालेँ है, म त के देशमा आएछु भनेको छ।
फेरि तल खसायो
अब म त कालेहरूले मिलेर कुट्ने भने के है, मोटो पनि दाइ छ यति लामो गम्बुट लाएर घरपसँगले।
गभर्मेन्ट हौ छाला जुत्ता
फेरि रोमन फेरि यस्तो है कोदाले बिराइ घ्याप्प कसम साँच्ची कसम मलाई। म त अब तिनजना छ म चाहिँ कसम डर पनि लाग्यो कि म त अब केटाले बिताउने कि भने अल्ला काल्यो यस्तो काल्यो यो ढ्याक्क हो भएन के हो पाएर भन्छ घरप्पै है।
तिनजना जाँदा
म त हो बिस्तारै आएको नि भाइ म सकिनँ भने है। अनि फेरि रोमनै घरप्पै यस्तो यो खालको घरप्पा बोकेर काखमा है बोकेर हिँड्छ।
खुकुरी यता।
त सानो ठिक भयो ठुलो खै
मोटे सानै खुकुरी
खतरा छ नि फेरि।
ओ यहाँ त के पस्यो आइ दुःख लास्टै।
यसो के पर्छ
दुख्छ नि खडा जे पनि दुख्छ तँलाई दुख्छ।
कसम किरे
काँडा ए त्यो परेको होला के हो?
होइन कारण त
सुकुरे
मोटेले नै सानो कुरा आफ्नो खुट्टा आफै
ए सुत्यो होला बदला जाँदा आउँदै दुई बदला।
आमामा काम गर्छ
काम गर्नु गएको कि रक्सी खानु गएको?
अनि है अब केटाहरू भन्छ खाउँ भन्छ, अब के गर्नु पनि मन हो नि दाइले मन हो अब हो त भनेर खायो होइन। अरे मजा गर्छ हौ दिमाग खराब
केटाले भन 2 दिनमा यार एक कार्टुन चाउचाउ लिएर सकेछौ।
छ हो त्यहाँ जे पनि तर ठुलो मान्छे कस्तो खानेकुरा पनि बिहा देखाउँछ नि केटा त्यो बेले खाएको छ एउटा बिहा केटी दिउ त्यसको म तिराउँछु मुला।
6 पोका फाल्टो पकाएर पनि खाएको रहेछ।
त्यो सँगले
मैले त तिरिसकेको।
ए भोलि यसो गर्नुपर्छ पर्सि यसो गर्नुपर्छ भनेर कसम
साँच्ची यार साउजी आएको छ केटा घरप्पा छेउ ढाडाउनु छैन केटाहरू, मलाई पो ढाडाउँछ केटा। कस्तो केटाहरू ए केटाहरू हो।
भेन मलाई तपाईँको इयरफोन किनिदिनु त।
मसँग इयरफोन छ, ऊ कालेसँग छ इयरफोन।
काले बाहिर पनि ल्याउ त।
कसको कालो इयरफोन चाहिँ बाहिर थियो?
ऊ के भन्यो भने
मेरो इयरफोन चाहिँ ल्याएको थिएँ, कता गएको छ?
फोन चाहिँ गर्नै साथी हो। पहिला यसो
फोन गरे केटा हो।
कालो होइन, दुईटा डह्रो खालको गान्छौ।
अलिकति छ्यासै चाहिँ त्यो अब आउँछ भरे अब
होइन पुग्दैन हौ।
ए त्यो
म त खान्न।
जाते मलाई बनाउन
ए तिमी त खालि भेडालाई भन्छौ या तिमी धोएर ल्याऊ यो
यो रोमनी इयरफोन आमा कि।
पछि खाउने खाने मान्छेले धुनु धोएको पछिदेखि फेरि ठिक त भाले खुवाउँछ त अनि रोसी भयो अन्त मान्छे काठले सूर्यनगर गर्दाखेरि त एक्ला चलेछ त घराप्पै लिएछ नि त।
धोएर ल्याऊ के भनेको तिमीले मलाई भन त।
त्यस्तो
जस्तै तैँले दिइस् म
2500मा लान्छु
हो। ल मेहनत गर्ने मान्छे यस्तो हुन्छ है गाइजहरू, दर्शकबिनहरू। अरू तल चिलमा छ केटोले यहाँ 2500 हान्नु आँटिसक्यो होइन।
मैले पहिला काले हामीहरू यसै गर्थेँ नि, केटा सुतिबस्थेँ यसरी डोको नाम्लो डोकु तोरी काट्थेँ क्या।
घड्याप्पसँगले अब एउटा डोको बुन्ने हो, घरमा लगेर सजाउने हो, सिराने माथि राख्ने हो।
म थालिहाल्नु त, दर्शकले नि हेर्नु पाउँछ नि त तपाईँको कला कति रहेछ भने। भोलि तपाईँलाई अफर माग्छ डोकोको, डोकै बेच्छ भने तपाईँ फेरि करोडपति हुनुभयो नि त नि होइन।
कला चाहिँ भाइ लुकाउनु हुँदैन है, लाज भन्ने कुरो मान्नु हुँदैन कि।
हो।
लजाउँछ नि, त्यो मान्छेले केही गर्न सक्दैन के।
यो खै खुट्टा छोड त मेरो भाइ।
जस्तै कला भन्ने कुरा चाहिँ मान्छेले देखाउने हो के, कला लुकाउने होइन।
हो नि दाइ, त्यही कला देखाउनुलाई म गरिरहेको छु त दाइ।
कला एकदम देखाउने हो। मसँग जति कला छ मैले त्यति देखाउने हो, तिमीले जति कला छ तिमीले देखाउने हो होइन।
फेरि गडाप्प मेरो फेरि चाहिँ अचानक चाहिँ के छ, ढुङ्गा छ फेरि दाजु, अचानक यहाँ हेर्नु।
यो चोया चाहिँ राम्रै झिकेछ यतिको।
अब मेरो चाहिँ कला भाइहरू केही पनि छैन, खाने मात्रै कला छ होइन।
ए
भात खान्छु, तरकारी
अस्ट्रेलियाबाट घुम्दा आउँदाखेरि फेक उठाएको।
तरकारी कला चाहिँ राम्रो छ काले भाइ, जो सामान गर्छु तेरो पाउने म।
ल देखा नि त
हेर्नु त यहाँ घडाप्प अहिले डोको बुनेर अहिले बुन्दिनँ, भोलि बिहान बुन्छु।
खाने बेला रविले कसम फर्स्टमा फर्स्टमा
दिएन हातलाई। कस्तो खारो भन्छ क्या त, कस्तो मान्छे हो। मैले तँलाई डिउ किनिदिएँ,
दामको
जिबे भन्दा उठेर आउँछ र काप्लाको बुकको
अहिले खानु पनि जान के यार, अहिले च्यामारा खा के बासु भन्छस् भने। यो के त
यो हर्दी के गरेको?
हट्दैन भाइ, बेस खालि यसले किन्छ जिन्दगीमा,
मैले किन्दै गएर भाइ कस्टमर अहिले अरू खान्छ दिउ केटा, खान्छ अरू खान्छ दिउ।
यसलाई लिएर खालि खाने मात्रै हो।
अहिले मलाई
पनि
मैले लिएको छु है फेरि
खान्छ, मैले खान्छ आउँछु।
छ त यो फाटेको पैसा राखेको चल्छ भने लगेर जाउँ न।
हाफपेन्ट
त भिडियो
म त्यो काममा गएन भन्ने कुरा त्यहाँ गम आए बित्तिकै हेरे बित्तिकै थाहा पाएको क्या।
मेरो मुख घेरा पलाएर 1,30,000को भिडियो खिच्यो, कति जान्छ भ्युज जान्छ।
आज ठ्याक्कै भाले खाइयो नि त मैले खुवाएँ।
मटेली कुन खालको हेल्पर लिएर आउँछ कुन
कहिले जस्तो नबोल्ने ल्याउँछ, कहिले बोल्ने।
त्यही त
खाएको थाहा छैन।
खोजी आठा भन्छ लात्ती खाइसके पछाडि चाहिँ
फेरि अब यत्रो ठुलो मान्छेलाई सानो
मिसिन बोकिया त भन्दैन।
भन भन्छ लात्ती भेट हो त मटेली त लात्ती अरूभन्दा पनि लात्ती भेटिरहेको रहेछ कि मटेली
अब त म त त्योभन्दा पनि नभनी दिन्छु, अहिले आफै बोकेर हिँड्छ नि। पाखा लगाएर पिरो पखालेको क्या केही हुँदैन भित्र त। त्यो डराम हुँदैन, त्यो तेल भन्ने डराम हाम्रो हो, त्यो एउटा पिलो ल्याउनु।
बुझले चाहिँ नराम्रो लाग्यो। लात्ती खाने मटे के अरे हेल्परले के सुन्नु भने कस्तो हेल्पर चाहिँ लिएर आएको मटे
साह्रो गजबको नि केटो।
कहाँ केटो
जितेर हेर्ने जस्तो त होइन त भाइ।
विजय र अर्को के अरे
अब केटाहरूलाई के भन्नु हेर्नु।
एउटा नाप्दै अब हालेर काटेको काटेको छ, आफूले माथि गरेर निकालिरहेको म
मासु चाहिँ अब यतिको भइसक्यो गाइजहरू।
गएन केमा अड्क्यो
नै छैन होला।
तपाली हेर, मोटो भाइले त तपाली दिन्छ मटैलाई।
नेटले होइन।
हात्तीले कुटी रहेछ।
हेर्नु फोन गरेर बिहानै भन एकदम बिहान।
कसलाई?
कसलाई चाहिँ
होइन उता फोनमा बोलिरहेको छ के
तपाईँलाई बोलाएको छैन कि के भन्छ? को बोलेको? ए त्यहाँ नम्बर पठाइदिएको थिएँ, फोन गर ल।
आमा बाबा
ल भोलि पर्सि पनि हुन्छ। ल
भोलि त लुटा जानु पैसा भएन, अरे गरिब भयो।
पैसा साह्रै गरिब भयो
एउटा बन्द, यहाँ बन्द। अब तल दुई गाडी छ, त्यो सकेर यता फेरि यता भएको तपाईँहरूले केटाहरू बोलाउनु हुँदैन तल।
त्यो त म जान्छु भोलि, भोलि त म जान्छु।
कहाँ यो बुढो छ कि
यहाँ पैसा कति हावा यहाँ पैसा कति हावा त होइन रवि
यिनीहरू आफूलाई मात्रै ठिक छ कि अरूलाई केही सोच्दैन।
अरूको त के को हो त भन
बाहिर चाहिँ राखेर भित्र तिमी बस्थ्यौ।
भाइ होला।
को भाइ कान्छा, ओ कान्छा,
हेलो ए भोलि 6 बजी तल देउराली झर्नु ल,
बोलाउँदैछ नि त नि।
ओ कान्छा, आऊ नि यता आऊ भाइ, आऊ त भित्र।
बिहान देउराली 6 बजी झर ल भनेको।
ए भेनाले बिर्सिसकेको छ, भेना त्यो रेडी भइसक्यो, यो रेडी यो चाहिँ खाना।
म त त्यो होइन भोलि भन्छ बिहान
रुसु छोरा नै हो पैसा लिने हो।
बिहान होइन 7 बजी फोर्थ आउँछ भन्छ नि, अनि म चाहिँ काममा जाने उसले भन्छ यो के त
अब त फुर्तेले भोलि मिलाएर यहाँ सानो रुख काट छोटो रुख काट भने केटाले पैसा बिगार्छ काट्ने।
यहाँनिर चाहिँ
त्यही हो केटाहरू काट्ने मैले
मैले भनेको अस्ति पनि भनेको छु, राम्रो काट्नै छानेर भनेको छु।
त्यसो गर्दा चाहिँ हुन्छ।
खै त कस्टमरले खान्छ यार।
त्यो दुई टुना आउने काट्ने के गर्नु नि?
यहाँबाट फुर्ती जस्तो 100 रुपियाँ टुना काटिरहेको छ, 3 टुना।
कसले कसले
मेरो आफ्नै थाहा छैन।
थाले
खोइ भेना म यता जान्छु। उसलाई ओइ पहिला उसलाई
आज म घरप्पा खायो के गरेको हौ?
हामीलाई दिनु न। दामी निकाल है मेरो चाहिँ। गाइजहरू हाम्रो चाहिँ अब जङ्गलको बसाइ आज यहाँ जस्तो तसो नै घर भेटियो।
घरमा बसेर जमाउनु
अलिकति मात्रै
आज के होटल हो यो?
यो जुन जग्गा हस्
जुनतारा गेस्ट हाउस हो यो चाहिँ। मलाई त धेरै नहाल्न त्यो 25-30 पिस मात्रै हाल्न भाइ।
मोटे मान्छेहरू साउजीलाई खुट्टा दिन्छ यार।
ए तर केटा हातले खानु है मासु त चाहिँ।
सुप हाल्नु अलिकति भाइ।
दे भाइ दे, अलि मासु कम दे। हो आमामा यत्रो मासु या 3 केजीको ब्रोइलर ए के पो लोकल।
ए अरूलाई पनि राख्दैन मस्त भाइ।
मलाई
ल जिबे यो चाहिँ सुप चाहिँ एकदम दामी खान्छ केटाले चाहिँ सुप चाहिँ। दाम छ जिबे?
यता भाइ मेरो के गरेर खेर दिन्छु भाइ त्यहाँ यहाँ भाइ यो त मेरै हो।
फेरि हामी चाहिँ जङ्गलमा बस्छ नि दाजुभाइ, साह्रो मिल्ने मान्छे हो के।
मिल्छ हो भटा मिल्छ
हेर्न अरू चाहिँ जुत्छ, हामी चाहिँ खालि मिल्ने।
को नि म थाहा हुँदैछ तिमीहरू, अझ मसँगै आउँदैथ्यौ तिमीहरू को नि केटा हो।
यो चाहिँ उ रहेछ हौ लोकल जस्तो, तर उ के ब्रोइलर।
मैल
को थियो
जोर लगाइसक्यो।
ए यो फेरि के कस्तो छ भने
खानु। भेनाजी ठिक छ भेना?
तातो
कहाँ
दुईजना बोला।
भात लगा भाइ, धेरै नै दुई गाँस मात्र।
लु बाबा
लु भयो, गयो त्यतिर हुन्छ।
यसले यति पनि खाँदैन।
मासु चाहिँ लगा न भाइ,
मासु 3 पिस they.
भात चाहिँ खान्न कि मासु चाहिँ फेरि मात्रै हान्ने हो। त्यहाँ जाऊ बेनाउ त बाबा।
यहाँ झ्याप्पैसँगले
रविलाई दिएको, रवि दे.
सामु मात्र परोस् न मेरो छेउमा।
भोलि चाहिँ यसो गर्नुपर्छ हौ मोटे भाइ।
नोकर
म ठुलो मान्छेलाई पानीले भन्ने हो।
एक दुई गेस खाऊ न हो काल्दा यार भात त
पच्दैन रहेछ यस्तो खाएर त्यो खायो भने।
गड्याप्प बनाएर चुरा सुर्काउने, भात गड्याप्प खाने, यसरी कसरी खानुपर्छ देखेको छ हौ भाइ हो?
देखाउ न।
यो त हो केटा गोजा भाले दिनको हो नि।
आमा
मासु कसरी खानुपर्छ?
मैले 2 दिन भइसक्यो केटा, 2 दिन
के यो मुर्गी कि मुर्गा?
खाना न मोटे,
लियो
मुर्गी।
थाहा
खाँदै
ऊ छ त माथि।
आहा।
भाइ घर पलाएर
गाडीमा
ठिक छ
50,000को माल हो होइन, 50,000को माल, 50 50,000।
50 50 मात्रै हो, 65,000को के अरे हानी हो।
हजुर।
थाप्न
जाऊ युनिस भाइ,
गर्दै बस्छ भने केही फरक पर्ने।
युनिस भाइको, युनिस भाइ तिम्रो एक दुई दिन सङ्गति लाग भनेछौ भने
भाइ
युनिस भाइ
पला
यो गर्ने गयो भने गयो, गयो भने खायो
तपाईँलाई बचाउने म यहाँ
नदेखाउ न।
सक्यो।
यसले के गरेको पुरै भिडियो गर्ने दिमाग खराब। झ्याप्पै माथि हाल्यो। यसले के अरे भन्दा